कपासे भञ्ज्याङबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। श्याम न्यानी ने हौवा। यति बेला हामी खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिका अन्तर्गत पर्ने, यो वडा नम्बर 2 अन्तर्गत पर्ने अत्यन्तै सुन्दर एउटा पर्यटकीय स्थल कपासे भञ्ज्याङ आइपुगेका छौँ। यहाँनिर चाहिँ सौन्दर्यकरणको एउटा राम्रो काम भएको रहेछ। यो प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर ठाउँ हो, रमणीय ठाउँ हो कपासे भञ्ज्याङ। अझ यसलाई मानव निर्मित संरचनाहरूले पछिल्लो समय अझै यसको सुन्दरतामा उजागर गर्ने काम भएको मैले महसुस गरेको छु। र यहाँनिर राष्ट्रिय विभूति पार्क पनि बनाइएको रहेछ, जस अन्तर्गत 16जना विभूतिहरूमध्ये 8जना विभूतिहरूको यहाँनिर सुन्दर कलात्मक ढङ्गले मूर्तिहरू पनि बनाइएको रहेछ। साथै 8वटा अन्य विभूतिहरूको लागि पनि, अन्य विभूतिको मूर्तिहरूको लागि पनि ठाउँ खाली राखिएको रहेछ। बिस्तारै त्यो मूर्तिहरू पनि पूर्ण हुनेछन्, पुरा हुनेछन्, बन्नेछन् भन्ने कुरामा म आशावादी छु। र कपासे भञ्ज्याङ एउटा अत्यन्तै ऐतिहासिक जङ्गल, हाबिराङ जङ्गलको छेउमा पर्दछ। यो पछाडि देखिरहनु भएको हरियो जङ्गलको नाम हाबिराङ जङ्गल हो। प्रायःजसो पूर्वेली गीतहरूमा हाबिराङ जङ्गल, कपासे भञ्ज्याङ सँगै सेलमेटेम्केहरूको नाम पनि आउने गर्दछन्। यही सुन्दर भूगोलबाट, यही सुन्दर ठाउँबाट फेरि पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार टक्राउँदै छु। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पछाडि देखिएको चाहिँ हाम्रो विभूतिहरूको मूर्तिहरू हो।